राजावादी शक्तिहरूले गरिरहेको आन्दोलनमा छिमेकी मुलुक भारतको समेत समर्थन रहेको चर्चा छ। राजावादीहरूको प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर सार्वजनिक भएपछि हिन्दू राज्यसहित राजसंस्था पुनर्स्थापनामा भारतको पनि सहयोग रहेको अधिकांशको टिप्पणी छ। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागतमा योगी आदित्यनाथको पनि तस्बिर सार्वजनिक भएपछि फोटोका बारेमा विभिन्न कोणबाट विश्लेषण भएको थियो। राजसंस्था फर्काउन आदित्यनाथ, राष्ट्रिय स्वयंसेवक संघ आरएसएस लगायतको बलियो समर्थन रहेको अधिकांशको विश्लेषण रहँदै आएको छ। तर मंगलबार एक कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको गणतन्त्र विरुद्ध भारत नलागेको बताए। नेपालमा राजसंस्था फर्काउन भारतले उचाल्यो भन्ने चर्चा रहँदा कांग्रेसका सभापति देउवाले भारत नेपालको गणतान्त्रिक व्यवस्था हटाउने पक्षमा नरहेको बताए। नेपाली जनताले जे चाहन्छन् त्यही हुन्छ भन्दै अहिले जनता राजा ल्याउने पक्षमा नरहेको बताउँदै भारत पनि नेपाली जनताकै साथमा रहेको देउवाले बताए।
जो कहिलेकाहीँ यस्ता कुराहरू उठिरहेछन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चलाउन गएको छ नेपालमा पूर्व राजा, भारतको के छ भन्ने हल्ला छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिलेकाहीँ कुरा उठाउँछन्, भारतले नै उचाल्यो क्या हो भन्ने पनि।
त्यति मात्र होइन, राजावादीको आन्दोलनमा देखिएको योगी आदित्यनाथको फोटोलाई पनि खण्डन गर्दै सभापति देउवाले योगी आदित्यनाथले भारतमा रहेको नेपाली दूतावासमा पुगेर राजावादीको आन्दोलनमा आफ्नो हात नरहेको बताएको खुलाए। आदित्यनाथले दूतावासमै गएर नेपालमा राजावादीहरूको आन्दोलनमा आफ्नो कुनै हात नरहेको र झुटा कुरा हो भनेको देउवाले बताए।
तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन, नेपालको जनताले चाहन्छ त्यही हुन्छ, हामी कुनै किसिमको हामी यो राजा ल्याउने पक्षमा छैन भनेर उहाँले आफैले चाहिँ नि हाम्रो चाहिँ नि दिल्ली दूतावासमा गएर भन्नुभएको कुराले हामीलाई के लागेको छ भने अवश्य नै भारत नेपालसित छ, गणतन्त्रसित छ, प्रजातन्त्रसित छ।
यद्यपि नेपालमा धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र पुनर्स्थापनामा भने योगी आदित्यनाथ, राष्ट्रिय स्वयंसेवक संघ आरएसएस लगायतको बलियो समर्थन रहेको विश्लेषण हुने गरेको छ। हिन्दू राष्ट्रको एजेन्डामा कांग्रेसभित्रैको एउटा समूह पनि जबरजस्त रूपमा लागिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि नेपाली कांग्रेसका अधिकांश नेताहरूको योगी आदित्यनाथसँग राम्रो सम्बन्ध रहेको कुरा लुकेको छैन।
होइन, योगी आदित्यनाथको उहाँले भनेर उहाँले त आफ्नो देशमा गएर आफ्नो विचार राख्नुभएको, नेपाल चलाउने त नेपाली नै हो नि। र नेपालको संविधान छ, नेपालका राजनीतिक दलहरू छन्, हाम्रै जनताका आवाज छन्। त्यसकारणले हामीले यहाँ उठेका आवाजलाई संविधान मार्फत कसरी संशोधन गरेर कसरी सम्बोधन गर्न सक्छौँ त्यो हेर्ने हो। हामीले छिमेकीलाई देखाएर, छिमेकीलाई आरोप लगाएर चाहिँ नयाँ नयाँ एजेन्डा ल्याउन खोजेको छ अथवा खोज्छ भन्ने कुरा चाहिँ उठाउनु चाहिँ हामी नै आत्मबल चाहिँ कमजोर छ भन्ने। त्यो आत्मबल कमजोर भएको, आफूले आफ्नो देशको समस्या समाधान गर्न नसकेर छिमेकीलाई मुछ्ने चाहिँ त्यो शासकको आफ्नो आत्मबल कमजोर भएको हुनाले यस्तो कुरा। अब काङ्ग्रेसभित्र एउटा स्वर चाहिँ होइन, हिन्दू राष्ट्र कायम गर्नुपर्छ 47 सालको संविधानमा जस्तै भन्ने एउटा आवाज नभएको होइन, तर त्यसको पार्टीको आधिकारिक आवाज चाहिँ।
राजावादी शक्तिहरू नेपालमा राजसंस्था पुनर्स्थापना गर्न भारतले पनि साथ दिने बताउँछन्, तर जुन देशको सहयोगमा नेपालमा राजतन्त्र हट्यो फेरि त्यही देशको बलमा नेपालमा राजतन्त्र फर्किन्छ भनेर राजावादीहरूले अपेक्षा राख्नु मूर्खता भएको कतिपयको तर्क छ। बरु भारतलाई राजतन्त्रसँग भन्दा पनि हिन्दू राष्ट्र पुनर्स्थापनासँग भने चासो रहेको विश्लेषकहरूको भनाइ छ।